विक्रम सम्वत 2083 साल धनु राशिको लागि मध्यम खालको वर्ष रहेको छ। यो वर्ष भने वैदेशिक क्षेत्रका लागि राम्रो मानिनेछ। नयाँ कामको थालनी गर्ने र माङ्गलिक कार्यहरू हुने खालको वर्ष भए तापनि अलिकति यहाँ चाहिँ शनिको अढैया दशाले गर्दा वर्षभरि धनु राशिको लागि अढैया शनिको दशा छ। यो शनिको दशाले गर्दाखेरि काममा ढिला सुस्ती हुने, काममा अलिकति अल्छीपनहरू आउने, कामहरू ढिला हुने यो खालको अवस्थाहरू देखिने वर्ष छ। नमस्कार, एस्ट्रो नवीन चौलागाई युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। र विक्रम सम्वत 2083 साल धनु राशिका लागि मध्यम खालको वर्ष छ। यो वर्ष शुभ पनि अशुभ पनि केही खालका कुराहरू छन्। वैशाख महिनामा भने धनको हानि गराउने खालको महिना रहेको छ। जेठ महिना भनेको सुखमा वृद्धि गराउने खालको महिना छ, राम्रो महिना रहेको छ। असाढ महिनामा लामो यात्राहरू हुन सक्छ, धनको खर्चहरू बढ्न सक्छ। यसमा अलिकति सावधानी रहेर यहाँहरूले यात्राहरू अथवा आफ्नो खर्चलाई नियन्त्रण गरेर गर्नुहोला। साउन महिनामा भने स्वास्थ्यमा केही चाहिँ समस्याहरू ल्याउन सक्छ। भदौ महिनामा मान सम्मानमा कमीहरू गराइदिन सक्छ। असोज महिनामा शुभ सुख र सुविधामा वृद्धि गराइदिने खालको महिना छ, राम्रो महिना छ। कार्तिक महिनामा पनि धनलाभहरू हुने, नयाँ कामको सुरुवात हुने, नयाँ कामको थालनी हुने महिना रहेको छ। मङ्सिर महिनामा अलिकति मानसिक पीडाहरू, मानसिक झन्झटहरू ल्याउने खालको महिना छ। पुस महिनामा भने स्थान परिवर्तनको योग रहेको छ। पुस महिनामा स्थानहरू केही चाहिँ परिवर्तनहरू हुन सक्छ भन्ने सङ्केत छ। माघ महिनामा स्वास्थ्य समस्याहरू ल्याउने र खर्चमा वृद्धि गराइदिने खालको महिना छ। फागुन महिनामा भने यहाँहरूको चाहिँ धनहरू प्राप्तिहरू हुने खालको महिना छ भने चैत्र महिनामा स्वास्थ्यमा समस्याहरू ल्याइदिन सक्छ। धनु राशिको लागि विशेष गरेर विक्रम सम्वत 2083 सालमा शनिको नकारात्मक प्रभाव अथवा शनिको अढैया शनिको प्रभाव भएको कारणले गर्दाखेरि वैशाख महिना, असाढ महिना, श्रावण महिना, भदौ महिना, मङ्सिर महिना, पुस महिना, माघ महिना र चैत्र महिना अशुभ छन्। यी महिनामा शनिको लागि यहाँहरूले शनिबारको दिन शुद्ध भोजन गर्ने, शनिबारको दिन पिपलमा जल चढाउने, शनिबारको दिन गरिब अनाथ दुखी केही सङ्घ संस्थाहरू छन् अथवा आश्रमहरू छन् भने त्यहाँ चाहिँ यहाँहरूले दानहरू गरिदिने, आफूले सकेको केही अरूलाई सहयोग गर्ने कुराहरू चाहिँ गर्नुहोला र ओम शं शनैश्चराय नमः मन्त्रको जप गरेर अगाडि बढ्न सक्नुहुनेछ। र आर्थिक दृष्टिको लागि जेठ महिना, असोज महिना, कार्तिक महिना र फागुन महिना एकदमै शुभ रहेका छन्, एकदमै राम्रो रहेका छन्। धनु राशिको लागि अझै राम्रो उन्नति प्रगतिको हामी कामना गर्दछौँ। यहाँहरूमा सुख शान्ति समृद्धिको बास होस्। यहाँहरूको विक्रम सम्वत 2083 साल एकदमै सुखद रहोस्, भव्य भाव रहोस्, यही शुभकामना। धन्यवाद।